गणेश नेपाली जस्तो मर्छु।
शबिना खातुन भन्ने एक अराजक कार्यकर्ता हर्ककै रहेछन्।
हर्क साम्पाङले भन्छ कि म चिन्दिन रबिना हो कि शबिना हो।
तर हर्कले आफ्नो पार्टीकी खराब कार्यकर्तालाई कारवाही गरे भनेर बोलेको सुनिएन।
पत्रकार रवि लामिछानेको पत्रकार दाइले मलाई अराजक गरे।
को हरकत विरुद्ध नेपालको सिङ्गो मुस्लिम समुदायले कारवाहीको माग गरेको सुनियो।
मलाई प्रमाण चाहियो, मलाई दोषी साबित गर्नु। म चुप लागेर बस्दिनँ अब म। तपाईहरुलाई गाह्रो होला, फेरि इन्टरनेसनल इस्यु बन्छ। हर्क साम्पाङले भन्छ कि म चिन्दिन रबिना हो कि शबिना हो। नेपाली जस्तो म चुप लागेर बस्दिनँ अब म। तपाईहरुलाई गाह्रो होला, फेरि इन्टरनेसनल इस्यु बन्छ। हर्क साम्पाङले भन्छ कि म चिन्दिन रबिना हो कि शबिना हो। कहाँ जानु न्याय माग्नको लागि म? हँ? र यो पत्रकार रवि लामिछानेको पत्रकार दाइले मलाई अराजक गरे। मलाई प्रमाण चाहियो, मलाई दोषी साबित गर्नु, मलाई र मेरो श्रीमानलाई दोषी साबित गर्नु। नगेर बस्दिनँ अब म मर्छु, तपाईहरुलाई गाह्रो होला, फेरि इन्टरनेसनल इस्यु बन्छ। रवि लामिछाने दाइ, बालेन सरकार भनिदिएको छु मैले।
एकजना रबिना खातुन भन्ने मान्छेलाई जसले भनौँ न सदस्य कार्ड दियो, उही मान्छेले उसलाई चिन्दिन भनेपछि अहिले उसको होस हवास उडेको छ। केही समय अगाडि आन्दोलन हुनुभन्दा 48 घण्टा अगाडि उसको बुढाले एउटा भिडियो बनाएको थियो, जुन भिडियोमा चाहिँ गोली हानेर तिमीहरूलाई मार्छु भनी अभिव्यक्ति दिएको थियो। त्यसको 48 घण्टा भित्र नपुग्दै त्यही ठाउँमा गोली चलेर दुईजना युवकहरूले ज्यान गुमाउनु पर्यो। त्यसैमा दङ्गा भड्कियो। रबिना खातुन भन्ने मान्छेले अनेक थरीको भनौँ न मान्छेलाई उस्काउने भड्काउने अभिव्यक्ति दिँदै गइन्। हर्केले साथ दिँदै गयो, हर्क साम्पाङले साथ दिँदै गयो। त्यहाँपछि अनि भनौँ न ठुलो झगडा भयो, ठुलो आन्दोलन भयो, त्यहाँनिर हाताहात भयो, कतिजना मान्छे मरे। अहिले देशले अब भनौँ न अनुसन्धान जारी राखिरहेको अवस्थामा अहिले आफूलाई अप्ठ्यारो पर्छ भनिसके पछाडि हर्क साम्पाङले मैले रबिना खातुनलाई चिन्दिनँ भनेर भन्नुभयो। अहिले रबिना खातुनको हालत अवस्था बिग्रिएको छ, किनकि उसलाई जसले साथ दिनुपर्ने हो उसले साथ दिएको छैन, उल्टै उसले मैले त्यो मान्छेलाई चिन्दिनँ भन्नुभयो। अहिले उसले बार बार भिडियो बनाएर धम्की दिने काम भइरहेको छ। अब म मर्छु, आगो लगाएर मर्छु, भोलि इन्टरनेसनल मुद्दा हुँदैछ यो, म आगो लगाएर मर्छु भन्दै रबिना खातुनले भिडियो बनाउँदै हाल्दै गर्नुभएको छ। म एउटा कुरा भन्छु, तपाईँले रवि लामिछानेसँग वा स्वतन्त्र पार्टीसँग चाहिँ तपाईँले कुनै पनि भनौँ न प्रमाण माग्नु पर्दैन, त्यसको प्रमाण मसँग छ। तपाईँको बुढाले र तपाईँले दिएको अभिव्यक्ति मसँग छ प्रमाण, मसँग माग्नु होला, म दिँदैछु तपाईँहरूलाई। तपाईँको बुढाले 48 घण्टामा भनौँ न गोली हान्छु भनेको 48 घण्टामा म करोडौँ खर्च गरेर गोली हान्छु भनेर अभिव्यक्ति दिएको 48 घण्टामा गोली लागेर दुईजना युवाको ज्यान गुमाएको छ। तिमीहरूले कारवाही भोग्नुपर्छ, नभोगी त हुँदै हुँदैन। यही छ सरकारसँग माग, रुने कराउने गर्नै पर्दैन, आएर सरकारलाई सहयोग गरिदिनु होला, यही भन्न चाहे है त। हस् त, धन्यवाद, बाई बाई।
सिधा कुरा जनतासँग। सो चले पो सिधा कुरा, सो नै चल्दैन अनि त बाङ्गो कुरा। टिप्पणी गर्न लायक पनि छैन भन्यो, फेरि उसकै नाम जपी जपी टिआरपी कमायो। यसको कास्ट पनि जेइरु हो कि गेइरु के हो, लोपन्मुख परेको कास्ट रहेछ। त्यस्तै लोपन्मुख परिसकेका थिए यसका सो। धन्न धन्न कता कताबाट अलिकति चङ्खै दिमाग हुने खालका सन्तान परेछ, अलिकति दिमाग चलाएर ओहो हर्क साम्पाङको नाम लियो भने त अलिअलि भए पनि चल्छ भन्ने सोचेर हर्क साम्पाङको नाम जपेर भए पनि अहिले सिधा कुरा जनतासँग ठगी लामिछानेको एउटा जदौरी सो पनि छ है हाम्रो नेपालमा भन्ने कुराको फिल गराएका छ।
वीरेन्द्र जैरू पत्रकारले त आज त कोमामै पुर्याउनु भएको छ त। फेरि अर्को है साथीहरू, फेरि अर्को। ओ my God, म त यस्तो मजा आउने गरेर हर्केलाई त आज भित्तामै पुर्याउनु भएको छ। उहाँले भन्नुभएको छ जेनजीको रगतमा प्रधानमन्त्री पनि बन्न आएकोदेखि लिएर रविको त छोड्दैनौ भने तपाईँको कुरा किन नगर्ने, पत्रकार भएपछि सबैका गरिन्छ भनेर पनि दिनुभएको छ। अनि अर्को कुरा, हाम्रो यहाँनिर न्युज 24 को स्टुडियोले साधारणतया कसैको इन्टरभ्यू लिँदैन, यही च्यानलमा अरूहरूले लिनुहुन्छ, अवश्य कल गर्नु होला पनि दिएको छ। ओ my God, के छ यो? अब है साथीहरू, म त हाँस्न आएको, खुसी हुन आएको।
हिजो त बिग फ्यान थिए, आज लार्ज फ्यान भयो पत्रकारको क्या, हाम्रो वीरेन्द्र जैरू सरको। म चाहिँ लार्ज फ्यान भएको छु है। तपाईँहरूलाई कस्तो लाग्छ? अहिले हेर्नु भित्तामै पुऱ्याएको छ। अनि यसो भने पनि छ, पैसा दिएको कुरा गर्नु भएको रहेछ। तपाईँले तपाईँका गाली गर्ने समर्थकलाई कति पैसा दिएर गाली गर्न लाउनुहुन्छ पनि दिएको छ। आज त मजाले दिएको छ, चित्तै बुझ्ने गरेर भित्तामै पुग्ने गरेर। आज हर्क साम्पाङलाई सवालको जवाफ त दिन। वीरेन्द्रजी के खानुहुन्छ तपाईँ, के खानुहुन्छ? खतरा दिनुभयो यार, डेन्जरै क्या डेन्जरै के, जो कायले सक्दैन। मैले भनेकै हो, हात नहाले हुन्छ क्या। अरिङ्गालको गोलामा हात हाल्नु भनेको आफैलाई टोकेर मार्नु हो। के भन्नु अब, डेन्जरै दिएको छ त। अनि पल्लो भित्तामै पुगेको छ हर्केलाई। मजा आयो। पत्रकार भनेको यतिको बुलन्दर, यतिको निडर, यतिको सत्य हुनुपर्छ क्या। लभ you, एकदमै धेरै खुसी लाग्यो। सक्दो सेयर गर्नु। अब हर्केका अराजकहरू आएर यहाँ कमेन्ट्स ठोक्छन्, मलाई थाहा छ।
वीरेन्द्र जैरू भाइ पत्रकारज्यू, तपाईँले प्रश्न सही ठाउँमा उठाउनु भयो, तर मिस्टेक भयो कि तपाईँले हाम्रो विरोध गरे भन्नुभएको छ कि रासपाको विरोध गर्दा तपाईँको हाम्रो विरोध हुन्छ त? तपाईँ रासपा हो? पत्रकार भनेको त, पत्रकारिता भन्ने त यस्तो विषय हो कि जनता समक्ष उनीहरूले सही समाचारहरू दिनुपर्छ के जनतालाई। तपाईँले हाम्रो भन्नुभयो, तपाईँ रासपाको हुनुहुँदो रहेछ नि त। तपाईँले हाम्रो भन्नुभयो यार, ओहो, तपाईँ हाम्रो, तपाईँले जतिसुकै हर्क साम्पाङका नराम्रा कुराहरू ओकाले पनि अन्तिममा गएर तपाईँले सत्य बोलेरै छाड्नुभयो के। हाम्रो विरोध गर्नुहुन्छ भन्नुभयो। पत्रकारको आजसम्म विरोध गरेको छैन नि, सही समाचार लेख्ने पत्रकारको आजसम्म विरोध गरेको छैन। पत्रकार भनेको कुनै नेताको हुँदैन, बुझ्नुभयो नि, कुनै पार्टीको हुँदैन। सही समाचार जनता समक्ष पुर्याइदिनु पत्रकारिताको ठुलो धर्म हो, बुझ्नुभयो नि। तपाईँले हाम्रो भन्नुभयो कि हाम्रो विरोध गर्नुहुन्छ, पत्रकारको विरोध गरेको छैन नि। तपाईँ सञ्चारकर्मी, पत्रकार भनेको निष्पक्ष हुनुपर्छ के। हाम्रो सिधै हाम्रो, तपाईँ रासपाको पत्रकार हो, पत्रकार पनि पार्टीको हुन्छ। के हो हाम्रो भनेको? खण्डन गर्न पाउनुहुन्छ है। अनि कतिजना हुनुहुन्छ हौ पत्रकारहरू रासपामा, हामीलाई पनि भनिदिनुहोस् न। माटोमा कतिजना हुनुहुन्छ? एमालेमा काङ्ग्रेसका पत्रकारहरू कतिजना छन्? कुनै पनि पत्रकारहरू निष्पक्ष पत्रकारिता गर्नेले पार्टीमा हुँदैन के, पार्टीको हुँदैन, जनताको हुन्छ। राम्रा नराम्रा सही गलत समाचारहरू चाहिँ उनीहरूले चाहिँ निष्पक्ष रूपमा उनीहरूले चाहिँ त्यो समाचार चाहिँ जनता समक्ष पुर्याउनु पर्छ के। त्यो पत्रकारिता हो के, पत्रकारिताको त्यो पत्रकारको धर्म हो क्या त्यो चाहिँ। तपाईँ सिधै हाम्रो खोलिदिनु भयो के, तपाईँले मुटु कलेजै खोलिदिनु भयो के। अनि हामीले तपाईँलाई रासपाको पत्रकार भनेर चिन्न पर्यो होइन त, अब राष्ट्रिय स्वतन्त्र पार्टीको पत्रकार भनेर चिन्न पर्यो होइन। मेरा कुराहरू तपाईँलाई नराम्रो लाग्यो भने तपाईँले आफ्नो भिडियो आफै हेर्नु के, तपाईँ प्रष्ट हुनुहुन्छ। अनि पत्रकार कहिल्यै पनि पार्टीको हुनु हुँदैन के, बुझ्नुभयो नि।
यो मान्छेहरूलाई चाहिँ हर्क साम्पाङले पैसा लिएर चाहिँ पैसाबाट परिचालित भन्नुहुन्छ क्या। त्यसो भए हर्क साम्पाङको कार्यकर्ताहरू पनि पैसाबाट परिचालित हो त? हर्क साम्पाङको बारेमा पनि कन्टेन्ट क्रिएट गर्ने कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ तथा नाम गाली गरेर भिडियो बनाउने हर्क साम्पाङको समर्थकहरू हुनुहुन्छ, तिनीहरूलाई तपाईँले कति दिनुभएको छ त? जहिले पनि हर्क साम्पाङको मुखबाट यही सुन्न पाइन्छ क्या। अस्ति त के भन्दै हुनुहुन्थ्यो भने हर्क साम्पाङलाई गाली गर्नेहरूले 1-2 सय रुपियाँ पाउँछन् अरे कमेन्ट गरे बापत। हर्क साम्पाङले यो आज मात्रै भनेको होइन, पटक पटक भनेको छ। हर्क साम्पाङको समर्थकहरूलाई भिडियो बनाए बापत, कमेन्ट गरे बापत हर्क साम्पाङले कति दिन्छ? आफूले नदिइकन त अरूले दियो पनि भन्न सक्दैन खासमा त, होइन? जस्तो आफू त्यस्तै च्यापु भने जस्तै हो क्या, जस्तो आफू छ मान्छेले अरूलाई पनि त्यस्तै सोच्ने हो। हर्क साम्पाङले सायद दिन्छ होला भिडियो बनाए बापत, होइन, कमेन्टमा गाली गरे बापत पैसा दिन्छ होला सायद। क्युआरबाट जति भने नि पैसा आएको छ, पैसा दिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि वीरेन्द्र जैरूको एन्सर त आमामामा भित्तामा पुग्ने खालको छ यार, कसम भनेको यार। वीरेन्द्र जैरूले कार्यक्रम सञ्चालन गर्दै गर्दा कसैसँग पैसा लिनुहुन्न, हामीसँग क्युआर कोड पनि छैन। आमामामामा, यो भनेको केटा हो होइन, भित्तामा पुर्याइदिएको हो क्या, लास्टै भित्तामा पुर्याइदिएको यो त। बुझ्नेलाई क्या, नबुझ्नेलाई त अब के छ र होइन। बुझ्ने हो भने चाहिँ यो जतिको शब्द चोटिलो शब्द भन्छ क्या यसलाई, चोटिलो शब्द, भित्तामा पुर्याउने शब्द भन्छ क्या यसलाई। हामीसँग क्युआर छैन। हर्क साम्पाङको अब के आउँछ रिप्लाई हेर्न बाँकी छ साथी हो।
एउटा देशकै चौथो अङ्ग मानिने जुन पत्रकार गर्ने पत्रकारिताहरूलाई आज न्युज 24 चलाउने यही उको भडुवाको भनौँ न, किन हरकत यस्तो हुँदैछ भनेको त वास्तविकता त यो रहेछ। अब किनभने एउटा पत्रकार गर्ने त पत्रकारिताले त निष्पक्ष तरिकाले उ गरेर नडराइकन एउटा जनताको सामने गलत के हो र सही के हो भनेर प्रत्यक्ष ल्याउने ठाउँ होला नि। यो होइन कि एकजनाको पर्सनल ऊ अनि कसैले पैसाको लागि चलखेल गर्ने भने जनताले यो चौथो अङ्गलाई कसरी चाहिँ विश्वास गर्ने? ताकि सही र गलत छुटाउनै नसक्ने हो भने पत्रकारिता गरेर के अरे उ गरेर बस्ने के आवश्यक छ? यस्ता भडुवाहरू यार। ल हेर के हालत हो यसको।
देशको ढुकुटी रित्याउने, गरिब जनताहरूको रगत र पसिना चुसेर ढाडिएको जुकाहरू जब अपराधी साबित हुन्छन् तिनीहरूलाई समात्न जाँदाखेरि हेलिकप्टरमा ल्याउनु पर्थ्यो, गाडीमा ल्यायो भनेर विवाद गर्ने र जनता मरिरहेको ठाउँमा गएर जनताहरूलाई न्याय दिने, सान्त्वना दिने, जनताहरूको माग पूरा गरेर जनताहरूलाई साम्य बनाएर फर्किने गृहमन्त्रीज्यू चाहिँ सर्वसाधारण चढ्ने गाडीमा आउनुपर्ने। सम्पूर्णमा नमस्कार। आजको यो भिडियो चाहिँ तँहरूको लागि, विशेष गरी तँहरूको लागि। अस्ति विष्णु पौडेल भन्ने व्यक्तिलाई जब अपराधी साबित भएर समातेर ल्याउँदाखेरि चरित्र हत्या भयो, उहाँमाथि अन्याय भयो, उहाँले काठमाडौँ फर्किन्छु 9 बजी आइपुग्छु भन्नुभएको थियो, उहाँलाई गाडीमा हालेर ल्याइयो, पुलिसको भेनमा हालेर ल्याइयो। उहाँले भन्नुभएको थियो कि म हेलिकप्टरमा आउँछु भनेर, उहाँ सुगरको बिरामी हुनुहुन्थ्यो भनेर तिमीहरू झ्याली पिटेर बस्ने, अपराधीलाई त्यसरी संरक्षण गर्ने व्यक्तिहरू तिमीहरू है, त्यसमा पनि जय जयकार हो हो भन्यो। र आज गृहमन्त्रीज्यू जब तराईमा आन्दोलन भयो, त्यो आन्दोलन साम्य गर्नको लागि, पीडित पक्षहरूलाई न्याय दिनको लागि, पीडित पक्षहरूले गरेका मागमा थपेर आफूले अरू मागहरू थपेर उहाँहरूको चित्त बुझाएर फर्किँदै गर्दाखेरि सर्वसाधारणको गाडीमा आउँदाखेरि स्टोन बाजी लियो भन्ने तिमीहरू, तँहरू, स्पेसल्ली तिमीहरू पनि होइन, तँहरू लाज हुँदैन भनेको क्या तिमीहरूलाई? कस्तो खालको गृहमन्त्री, कस्तो खालको प्रधानमन्त्री चाहिएको तिमीहरूलाई? सत्ताको कुर्सी स्वास्नी अठ्याएको जस्तो गरेर अठ्याएर बस्ने, जनता र देशको लागि केही पनि काम नगर्ने, सदनमा रोइलो मचाउने, उखान टुक्का भाषण जोडेर दिनभरिको काम माया मारेर बस्ने, अनि जनताहरूको रेमिटान्स र करबाट उठाएको पैसाले लाद्रो पड्काएर तलब र भत्ता खाएर बस्ने सरकार चाहिएको तिमीहरूलाई। अहिलेको सरकार सदनमा आउँदा पनि तिमीहरूलाई नराम्रो, नआउँदा पनि नराम्रो, बोलेन भने पनि किन बोलेन, गल्ती छ र त बोलेन, उत्तर दिन सकेन र बोलेन भन्ने तिमीहरू, अनि बोल्यो भने पनि धेरै बोल्यो, किन बोलेको यो भन्ने तिमीहरू। चाहिएको कस्तो हो क्या तिमीहरूलाई? लाज हुँदैन भनेको क्या तिमीहरू? नेपालको जनताहरूलाई जनता भन्न पनि लाज हुने, तिमीहरू कुत्ताहरूलाई लाज हुँदैन भनेको क्या? एउटा अपराधीलाई चाहिँ हेलिकप्टरमा ल्याउनु पर्ने सुगरको बिरामी छ अरे, अनि अर्को अपराधीबाट पीडित भएका व्यक्तिहरूलाई न्याय दिएर फर्केको गृहमन्त्रीज्यू गाडीमा आउँदाखेरि चाहिँ स्टोनबाजी गर्यो भन्ने तिमीहरू ठुक्क नालायकहरू। लाज शरम भन्ने कुरो अलिकति राखेर बोल, भोलि मर्दाखेरि स्वर्गमा ठाउँ राख्ने गरे क्या, नर्कमा पनि ठाउँ नराख्ने गरी नबोल तिमीहरू कुकुर।
हर्क साम्पाङले वीरेन्द्र जैरूलाई चाहिँ मेरो एकचोटि इन्टरभ्यू लिई त्यसको भोलिपल्टदेखि तैँले जागिर छोडेर बस्छस् भनेछ। एक त हर्क साम्पाङ नेता मान्छे हो, उसले चाहिँ आफ्नो जनताहरूलाई जागिर दिने हो, जनताको जागिर लिने होइन। दोस्रो कुरा, हर्क साम्पाङको इन्टरभ्यू मैले धेरै हेरेँ है, पहिलेदेखि केही राम्रो भन्छ कि केही राम्रो भन्छ कि भन्यो, उसलाई चित्त नबुझ्ने कुरा गर्यो या उसँग एन्सर रहन्छ भने हा गरेर हाँस्छ, अनि प्रश्न सोद्धाखेरि त्यसले कति पैसा दिएको छ भन्छ। ए बाबा, त कस्तो नेता हो क्या हर्क साम्पाङज्यू? हजुर, तपाईँलाई प्रश्न गर्न नै पैसा दिनुपर्ने, तपाईँलाई हेल्प गरेको हुनुपर्ने, अनि यस्तो नेताले चाहिँ देश बनाउँछ भनेको के हो? तपाईँको इन्टरभ्यू पहिले पनि हेरेको छ, हेर्दा हेर्दा वाक्क लाएर अब त हेर्न पनि छाडिसक्यो। त के भन्नुहुन्छ? यस्तो कन्फिडेन्स चाहिँ हुनुपर्छ है। बाफ्रे बाफ, तपाईँ के हो? यसलाई भन्छन् ओभर कन्फिडेन्स है त। विरोध गरेर जनतालाई पिर्छु चाहिँ गरेर चाहिँ नेता बनिँदैन है हर्क साम्पाङज्यू। अब तपाईँ पहिले त राम्रो लाग्थ्यो, लास्टमा त के भएर निस्क्यो के भएर।
पत्रकार वीरेन्द्र जैरूले हर्क साम्पाङलाई राम्रै दनक दिएछन् हैन। यो दनक दिएपछि फेरि एकजना एकै समूहहरू केही उहरू विभाजित भएका छन् र उनलाई चाहिँ अहिले चाहिँ के भन्न लागेछन्, दलाल ठग हो यो भनेर चाहिँ उसकोबाट सञ्चालित हो भनेर पत्रकारले विभिन्न मान्छेहरूले आरोप लगाउन लागेछ। एउटा कुरा चाहिँ म तिमीहरूलाई के भन्छु भन्दाखेरि हर्क साम्पाङले जति भेट्न पर्ने हो त्योभन्दा कमै भेटेका हुन्, यो चाहिँ मैले मान्छु नै। अझै बढी दनक दिनु पर्ने थियो, यसमा कुनै दुई मतै छैन। उनको बानी व्यवहारले गर्दा र जुन प्रकारको घटना घट्यो, घटना घटेपछि उनले दिएका प्रतिक्रियाहरू देख्दाखेरि मधेसमा जुन घटनाहरू साम्प्रदायिक घटना घटेपछि जुन उनले प्रतिक्रिया दिए नि, त्यो मान्छेले दियो नि, यो मान्छेमा नेता बन्ने त मैले कुनै गुणै देख्दिनँ, किन बनाएको छ जस्तो लाग्छ मेरो विचारमा, पर्सनल विचारमा होइन। अनि अर्को कुरा पत्रकार वीरेन्द्र जैरीको बारेमा कुरा गरौँ, जसले चाहिँ के अरे उनलाई के अरे अरू पार्टीको झोले र विशेष गरी घन्टीको झोले भनेर छन्। पत्रकार वीरेन्द्र जैरीले सहकारी ठगको पनि त्यस्तै भण्डाफोर गरे हो, बालेनको र त्यो के अरे एकजना उमा जल्दाखेरि पनि त्यो अनुसारको भण्डाफोर गरे हो, बालेनले चाहिँ त्यो सीमा मिचेको भन्ने कुरामा पनि त्यही अनुसारको भण्डाफोर गरे हो, त्यसरी नै बोले हो। यिनीहरूले के देखेछन् भन्दाखेरि हर्क साम्पाङलाई मात्र थर्काएको देखेछन्, बोलेको देखेछन्, त्योभन्दा अगाडिका क्लिपहरू यिनीहरूले हेरेनछन्। अनि तिनीहरूले के भन्दै सिधै विपक्षी भन्दै सक्यो। मैले बुझ्न नसकेको श्रम संस्कृति पार्टीका मिमेमे हर्केका झोलेहरूले सोध्छन् आफूलाई के न, यिनीहरूले चाहिँ मैले कुनै कुरा भने त्यसमा डिबेट गर्न सक्छन्। अब यहाँ मैले यो भिडियो बनाएँ, अब यिनीहरूले सिधै तल कमेन्टमा लेख्छन् मामु मामु, उस्तै पऱ्यो कमेन्टमा मात्र होइन, डिएममा आएर इनबक्समा आएर समेत अब के के गाली गर्न सक्छन्, त्यो थर्ड क्लास गाली गर्छन्, फेक आइडी खोल्छन् बेसिकल्ली मेन त। अझ अर्को कुरा के छ भन्दाखेरि फेक आइडी छैन भने तपाईँलाई थाहा छैन केही समूहहरू केही उमा चाहिँ अब भन्नै परेन तपाईँलाई कुन कुन समूह आउँछन् भनेर, ती समूह आउँछन् अनि गाली गर्न सुरु गर्छन्, बक्न सुरु गर्छन्, भुक्न सुरु गर्छन् होइन। यिनीहरू किन भुक्न सुरु गर्छन् भन्दाखेरि तपाईँले जे कुराको मुद्दा उठाउनु भएको छ त्यो कुरामा डिबेट गर्न सक्नु पर्यो कि। मैले पनि कसैलाई गाली गरेर भिडियो बनाएको छु, कसैलाई केही गरेर बनाएको छु भने मलाई पनि गाली गर्न सुहाउँछ, मैले पनि त्यो अनुसारको गाली डिजर्भ गर्छु कि। तर मैले कसैलाई सबै भाषामा यस्तो यस्तो गर्नु पर्थ्यो भनेर कसैलाई सुझाव सल्लाह दिन्छु भने त्यहाँ कोही कसैको झोले हुँदैन। पत्रकार वीरेन्द्र जैरीले त्यही नै गरे हुन्। उसलाई मात्र होइन, यसभन्दा अगाडि सहकारीको बारेमा पनि बनाएको छ भिडियो, सीमाको बारेमा पनि बनाएको छ, उसको कामै पत्रकारिता हो। बरु उसले निष्पक्ष नभइकन कसैको मात्र झोला बोकेर पत्रकारिता गरौँ भने बल्ल त्यसलाई चाहिँ हामीले झोले पत्रकार भन्न मिल्छ। जस्तै केही छन् त राजसभामा पनि छन् त केहीका बचाउ गर्ने, जे गरे पनि बचाउ गर्ने पत्रकारहरू छन् होइन। र फेरि श्रम संस्कृतिमा पनि छन् जे गरे पनि बचाउ गर्ने, काङ्ग्रेसका पत्रकारहरू छन् जे गरे पनि बचाउ गर्ने होइन, एमालेका पत्रकारहरू छन् जे गरे पनि बचाउ गर्ने, नेकपाका पत्रकारहरू छन् जे गरे पनि बचाउ गर्ने छैनन्, मैले भनेको छैन झोले पत्रकार छन्। तर एउटा राम्रो पत्रकारिता गरिरहेको कसैको निष्पक्ष नभइकन जनताको आवाज उठाएर निष्पक्ष भएर कसैलाई सपोर्ट नगरिकन पत्रकारिता गर्ने मान्छे जैरूलाई अहिले त के के जैरे सैरे यो पत्रकारै होइन यहाँ रे। ए भाइ, उसले भनेका कुरा तिमीहरूले सत्य मानिसक्यौ कि यसो गरिसक्यौ? फर्स्ट कुरा त यो कुरा बुझ, के भयो त्यही भएर तिमीहरू उसको पर्सनल लाइफमा गइरहेछौ। उसले भनेका कुरामा बरु डिबेट गर न। जस्तै उसले भनेको कुरो के थियो भन्दाखेरि एउटा के अरे हर्क साम्पाङको प्राइभेट पार्टी हो, खै त अब यसमा तिमी डिबेट गर्न सक्दैनौ किनकि यो प्राइभेट पार्टी हो नि। हर्कबाद भनेछ आफूले आफूलाई ठुलो मानेछ, आफूभन्दा कोही पनि छैन भनेछ, आफू प्रधानमन्त्री भए देश काहीँ पलेट हुने, आफू प्रधानमन्त्री भए केही पनि नहुने अरे, आफूले गरे सबै हुने अरे, र पेट्रोलको भाउ बढ्दा समेत मैले गर्दा हो भनेर लेख्न भइसक्यो स्ट्याटसमा। अनि घट्दा समेत मैले सम्म भन्न भइसक्यो घट्दा है, अनि बढ्दाखेरि फेरि चासो छैन, बढ्दाखेरि पनि त मैले हो भन्न सक्नु पर्यो नि होइन र। प्रधानमन्त्रीले केही काम गरे अथवा यो सरकारले केही काम गरे मैले गर्दा हो भन्ने, तर केही बिगार गरे मैले गर्दा नभने मधेसमा त्यत्रो भयो त्यो कसले बिगार गर्दा हो, मैले गर्दा भन्न सकिन्न। आफ्नै जिल्लाबाट सुरु भयो, सुनसरीबाट सुरु भयो यार। यसो दिमाग लगाउनुहोस् तपाईँले। जनकपुरबाट अगाडि लखेटिनु, त्यसपछि आएर चाहिँ हामी चाहिँ मर्न मार्न तयार छौँ भनेर अभिव्यक्ति दिनु, त्यसपछि गएर सुनसरीमा त्यस्तो घटना घट्नु, उसकै जिल्लामा घटना घट्नु, के यो फिल्म हो र? ट्विस्टी ट्विस्ट आउनु होइन र? यो त नर्मल मान्छेले पनि सोच्न सक्छ। त्यसपछि फेरि उसको अभिव्यक्तिहरू आफै सुनौ है, हामीलाई हिन्दू राष्ट्रको पक्षमा होस् नहोस् यसले कुनै फरक पार्दैन, धर्मनिरपेक्षता होस् नहोस् यो कुनै फरक, यो कुनै वाद विवादको विषय भएन होइन। अब धेरै हिन्दू भएको देशमा होस् नहोस् भन्ने कुरा छुट्टै कुरा भयो, यसमा कुनै त के अरे हामी यो ट्याकल गर्ने यो कुरामा कुनै पनि वाद विवाद गर्नु उचित छैन। तर के हर्क साम्पाङको श्रम संस्कृति प्राइभेट पार्टी हो त? के हर्क साम्पाङ इफ पछि म पनि मर्ने हो, सबै मर्ने हो, कोही अघि पछि हुँदाखेरि हर्क साम्पाङ मानव अध्यक्षबाट निकालिए त्यसपछि को हुन्छ त्यसको विकल्प? राजसभामा रवि लामिछानेहरू र बालेन शाह निकालिएपछि त अहिले विकल्पहरू बन्दै बन्दै गएका छन्। सविता गौतम जसले चाहिँ ह्यान्डल गर्न सक्छन् जुन प्रकारको चाहिँ, तर हर्केको पार्टीमा को छ त? त्यही भएर प्राइभेट पार्टी हो भन्दाखेरि यसमा डिबेट गर्न सकेनन् यिनीहरूले। अनि गए आमा बाउलाई गाली गर्न, अनि अरू झोले भनिदियो, सकियो कि होइन। अनि अर्को कुरा भने यस्तो बेलामा के बोले आओ, म बाहेक अरू कोही बन्दैन, यो कुरा पनि डिबेट गर्न सकेनन्।
उसले भनेका कुरामा डिबेट गर के, बरु उसले भनेको कुराहरूमा तपाईँले रिप्लाई दिएर बनाउनु भयो भने भिडियो त्यो पो सुहाउँछ त यार। उसको उमा गएर नाना थरी गाली गरेछ त ऊ गरेछ। अब जस्तो मैले यहाँ बोलेका कुरा छन् यिनी कुरामा मेरो कुरामा डिबेट गर्ने हो कि मेरो पर्सनल लाइफमा गएर तेरा बाउ तेरी आमा भन्ने होइन, मामु भन्ने, अनि चाहिँ फेक आइडी खोलेर डिएममा आएर चाहिँ गाली गर्ने नाना थरी, अनि केही काम पाएको छैन बाउन्स देख्दा बित्तिकै टपरे भन्न सुरु गरिहाल्ने, यो होइन कि डिबेटको विषय। जातमा डिबेट भए होइन कि यहाँ उनले भनेको कुरामा डिबेट भए हो, हर्कले बोलेको अभिव्यक्तिमा डिबेट भएको हो। किन यस्तो घमण्ड, म बाहेक अरूले कसैले गर्न सक्दैन भने किन यस्तो घमण्ड? मैले मात्र गर्न सक्छु भनेको यस्तो घमण्ड हो, म सहित अरू सबैले गर्न सक्नुहुन्छ भनेको त्यसलाई भन्छ आत्मविश्वास। कुनै पनि केही झोलेहरूलाई अथवा केही अनपढ गवारहरूलाई लाग्छ यति धेरै आत्मविश्वास छ यो मान्छे बाहेक अरू नेता छैन भन्ने लाग्छ भने त्यो एकदम टट्टु नै हो। किनकि मैले मात्र गर्छु भनेको यो मेरो घमण्ड हो, तर म सहित अरूले पनि गर्न सक्नुहुन्छ। राम्रो विचार राम्रो सिद्धान्त लिएर आउनुपर्छ भनेको यसलाई भन्छ आत्मविश्वास, यसलाई भन्छ कन्फिडेन्स। यो कुरा बुझ्नुपर्छ होइन। डोजर चल्ने जमानामा कुटो कोदालो लिएर गएर श्रमदान गरिँदैन। अनि अर्को कुरा, श्रमदान भनेको के हो? श्रम, तपाईँको श्रम दान गर्ने, कुनैलाई फ्रीमा दिने। तर तपाईँको श्रमदान कस्तो भयो? 40 लाखमा बन्ने झोलङ्गे पुलमा 1 करोड 40 लाख निकालेर श्रमदान हुन्छ। यो कस्तो खाले श्रमदान हो यार? कुन देशको श्रमदान हो यो? यो त बाहिर कुहिरेलाई भन्ने त हाँस्छन्, हामीलाई देखेर बिल्ला हान्छन्, ए इन्डियनहरूले नि बिल्ला हान्छन्। श्रमदान, ओ my God, श्रमदान त झन् 40 लाखमा बन्ने पुल त 20 लाखमा बन्नुपर्ने होइन र? त्यही होइन श्रमदानको उस त होइन र? हाम्रो त कम बजेटमा अझ यो मान्छे प्रधानमन्त्री भयो भने ऋण बिना चलाउँछ अरे, कसरी चलाउँछ भने के? 40 लाख पर्नेले 1 करोड 40 लाख लाग्छ भनेपछि यसले नागढुङ्गा बनाउनु दिएको त 29 अर्ब पर्ने त यसले त कति 90 अर्ब बनाउनु रहेछ त, खाएछ होइन। श्रमदान भनेको के हो कि पहिला यो बुझौँ न यार। श्रमदानको पनि यस्तो चुते, श्रमदानमा समेत बेइज्जत गरिसक्यो कि नेपालमा अहिले यार। अचम्मै छ यार, श्रमदानलाई बेइज्जत गरिसक्यो कि मान्छेले। श्रमदान भन्दा त्यट यस्तो पनि ठग्ने काम पनि कोही गर्छ भन्न लागिसक्यो कि मान्छेले। खास त होइन र, 40 लाख बन्ने चिज 25 लाख 30 लाख बन्नु पर्ने, ल 80 लाखै भएका पनि खायो भन्न हुन्थ्यो यार। त्यत्रो खाइरहेको छ, 1 करोड 40 लाखको हिसाब निकालिरहेको छ यार। कहाँ गयो त्यो पैसा? त्यो सोध्न नपाइने फेरि। तिमीहरूले चाहिँ रवि लामिछाने सहकारी ठग सहकारी ठग भन्छौ, जुन प्रमाणित भएको छैन, अदालतमा विचाराधीन मुद्दामा तिमीहरूले ठग भनेर डिक्लेयर गरिसक्यो। बालेनले कोही कतै केही त्यो खाएको उ गरेको गाँजा साँजा खाएको कतै छैन होइन। भिडियोमा त जसले पनि खान्छ एक्टिङ गर्नको लागि। अब त भिडियो हेरेर त म्युजिक भिडियो हेरेर गरेर त आकलन गर्ने कुरा भने त्यसलाई गजडी भन्ने होइन, ए देश चलाउनु गयो भने कोही कतै प्रमाण नभइकन तिमीहरूले त्यत्तिकै मन गराउँथ्यो भन्न भ्याइ भनेपछि एउटा प्रमाणै भएको 1 करोड 40 लाखको हिसाब देखाएको मान्छेलाई हामीले चाहिँ उसको चाहिँ यो डिटेल देखा भनेर सोध्न नपाउने। मेन अन्धभक्त त तिमीहरू हौ, मेन अन्धभक्त तिमीहरू हौ। किनकि हामीले यी कुराहरू उठाएका छौँ, यी कुरामा सोध नि त, प्रश्न सोध नि त तिम्रो चाहिँ अध्यक्षलाई, तिम्रो अब के भगवानै बनायो, भगवान्लाई सोध नि त, ल सोध, अनि त्यो प्रश्नको उत्तर, अनि त्यसपछि कुरा गर्न डिबेट गर्न सुहाउँछ, कसैलाई अम्मा बहेनमा गाली गरेर सुहाउँदैन। अनि अर्को कुरा, श्रमदानको किन यसरी बेइज्जत गरे नेपालमा, किन यसरी बेइज्जत गरे के? कति बेइज्जत भयो कि श्रमदान त। अब श्रमदान भन्दा बित्तिकै त श्रमदान भन्ने के हो? अब फेरि दुई चारजना टट्टुहरू आउँछन्, त मुलाले पैसा दिएथिस्, मैले पैसा नदिएस् भने अरूको पैसा त खाइस् त, तिमीहरूले खाइस् त पैसा, त्यसो भए त मैले पैसा दिनुपर्छ भन्ने छ। आफूले गरेन भने त अरू कामको विरोध गर्न, नराम्रो कामलाई नराम्रो भन्न पाइन्छ कि पाइँदैन? नराम्रो कामलाई नराम्रो भन्नु डारिस होइन, पहिला यो कुरा बुझ, बुझिस्? नराम्रो कामलाई नराम्रो भन्न पाइन्छ, राम्रोलाई राम्रो भन्न पाइन्छ, चाहे जोसुकैले गरोस्। त्यही भएर यो श्रमदानको बिल्ला भिरेर यो ऊ नगर भाइ। अब त मलाई के लाग्छ, स्थानीय चुनावभन्दा पत्ता साफै हुन्छ, त्यही उतातिर कतै कतैतिर म्यानिपुलेट गरेर एक दुईवटा सिट जिते पार हो मेरो विचारमा। मैले त खासै देख्दैन। नयाँ भनेर एउटा राम्रो विकल्प, रासपाले गल्ती गर्दाखेरि सबैभन्दा राम्रो विकल्प श्रम संस्कृति बन्न सक्थ्यो हर्क साम्पाङको। तर त्यो त के भयो भन्दा एमाले काङ्ग्रेस माओवादी भन्दा पनि थर्ड क्लासमा गयो के। मान्छेले त अहिले त्योभन्दा तल्लो लेभलमा राख्न लागिसके। गएर सोध, बाहिर गएर एकचोटि आउटडोरमा गएर सोध मान्छेको प्रतिक्रिया के छ। दुई चारजना फेक आइडी बनाएर होइन लेख्दैमा केही हुनेवाला छैन होइन, दिमागमा गोबर राखेर लेख्दैमा केही हुनेवाला छैन। बाहिर यसलाई मार्केटमा आएर हेर के छ भन्ने कुरा। त्यही भएर यहाँ कुरा थियो वीरेन्द्र जैरूले गरेको कुरामा। त्यही भएर उनले गरेका कुराहरूलाई, जुन कुराहरू उठाएका छन् ती कुराहरूलाई चाहिँ नेग्लेक्ट गरेर यो होइन यो हो भनेर तिमीहरूले चाहिँ आकलन गर्न सक्ने, भिडियो बनाउन सक्ने, तथ्यसहित चाहिँ अथवा उनको जवाफ दिन सक्यो भने छुट्टै कुरा हो। तर उनीहरूको आमा बाउ छोएर गर्न सक्यो भने भन्न सकिन्न। अब तिमीहरूलाई के भन्ने हो र होइन, श्रमदानमा त्यत्रो घोटाला हुँदा त चुपचाप बसिसक्यो, अरूलाई चाहिँ चुपचाप घन्टी छाप भन्ने, आफू चाहिँ 40 लाखमा बन्ने चिजलाई चाहिँ ती त्रिपल बनाएर खाँदा पनि आफ्नो उसले चाहिँ वाह वाह जय श्रमदान जय श्रमदान भनेछ होइन, माटो भनेछ जय माटो भनेछ, नाचेछ होइन।
यिनी त के रहेछ भन्दाखेरि आफूले गरे सबै राम्रो, अरूले गरे सबै नराम्रो, होइन? त्यही हो तिमीहरूको, त्यही हो। र अहिलेको जमानामा के रहेछ, कुटो कोदालो लिएर हिँड्ने, डोजर आएको जमानामा कुटो कोदालोले खनेर एक महिना लगाउने, डोजरले एक दिन गर्ने काम एक महिना लगाउने। यही हो तिमीहरूको श्रमदान, यही हो तिमीहरूको बुद्धि। श्रमदान भनेर अरू पनि त भन्न सकिन्छ, जस्तै डोजरले गर्ने श्रमदान छुट्टै हुन्छ, डोजर चलाउनु पनि त मान्छे चाहिन्छ नि, हो त्यो मान्छेले गरेको श्रमदानलाई श्रमदान भन्न सकिन्छ कि दिमाग हुने मान्छेले। कम्प्युटर चलाउनलाई आफै चल्दैन नि त कम्प्युटर चलाउनु मान्छे चाहिन्छ, तर कम्प्युटरले गर्ने काम त्यो गराउनु त मान्छे चाहियो नि, हो त्यो मान्छेले गर्ने कामलाई श्रमदान भन्छ। श्रमदान यसरी पनि हुन्छ कि, मोडर्न श्रमदान पनि हुन्छ कि, आधुनिक श्रमदान। कमसेकम यो तरिकाले बुझाउन सक्ने कोही त्यहाँ माइकलाल छैन, त्यसैले बुझ्दा पनि बुझ्दैन। भनेपछि यो भिडियो हेरे पनि कसैले बुझ्नेवाला त छैन, नबुझ्ने मान्छेले जति बुझाउन खोजे पनि उनीहरूले केही न केही गर्छन्। तर कमेन्ट चाहिँ गाली नगरिकन यस्तो यस्तो भनेर सबै भाषामा गरियो भने चाहिँ त्यो त तिमीहरूको औकात देखाउँछ, नत्र भने तिमीहरूको औकात पनि त्यो त्यस्तै हो।
माननीय हर्क साम्पाङज्यू, आज तपाईँको स्ट्याटसमा एउटा कुराले मैले दुईटा अर्थ बुझेँ। तपाईँले के लेख्नु भएको थियो भने बालेनजी यदि सफल बन्न चाहन्छन् भने सल्लाहकार हटाएर मेरो मार्गनिर्देशनमा हिँड्नुहोस्, अहिले नर्मल लाग्ला तर पछि यो कुरा लेट हुनेछ पछि थाहा पाउँदाखेरि। यसको अर्थ के हो? म तँलाई जिन्दगीभर सफल हुन दिन्न यदि मार्गनिर्देशनमा हिँडेनस् भने, अथवा के, अथवा सल्लाहकार राखेको रिस, अथवा त्यहाँभित्र छिरेर त्यहाँको आन्तरिक कुरा सबै थाहा पाएर भोलि उसलाई डाउन गरौँला भन्ने कोही केही रणनीति के हो तपाईँको? यसको अर्थ के हो? तपाईँको मार्गनिर्देशनमा हिँड्न पनि सफल हुनलाई बालेनले, तपाईँ कतिको सफल मान्छे, बालेन कतिको असफल मान्छे, तपाईँहरू दुईजनामा कुनै कम्पेरिजन हुन्छ र? हामीलाई त कुनै पनि त्यस्तो कम्पेरिजन गर्न केही पनि लाग्दैन। कम्पेरिजन गर्ने त्यही लेभलको मान्छेसँग हो। तपाईँ एउटा पूर्वबाट आएको धरानको एउटा सांसद हो, तपाईँको जति हैसियत छ, ज्वाला सङ्ग्रौला होस् या अन्य जोसुकै होस्, अन्य सदस्यको संसदको पनि एउटै हैसियत हो, त्योभन्दा माथि जान पर्ने जरुरी पनि छैन। भोलि जनताले रुचाएछन्, समयको माग बढिआएछ, तपाईँको उत्कृष्ट कार्य भएछ र मन जितेर आउनुभएछ भने आउनुहोस् बालेन जसरी। तपाईँको निर्देशन मान्न पनि त्यस्तो दिन चाहिँ आएको छैन होला। अनि यदि तपाईँले सफलै बनाउनु छ, नेपाललाई राम्रो नै बनाउनु छ भने त संसदबाट राम्रोसँग सकारात्मक सल्लाह सुझाव दिनुहुन्छ नि त। सधैँ मुड्की ताकेर राजीनामा मारेर खोजेको के हो? अनि तपाईँका आधिकारिक वालबाट बाँदरहरू कारमा डुलेको देखाएर कब्जा त गरे, चलाउन सकेनन्, अर्थ के हो? बढाउन खोज्नु भएको दुई बीच समर्थकहरूलाई लडाउन खोज्नु भएको? शान्त हुन नेपालमा कहिल्यै पनि दिने छैन। एटलिस्ट बालेन प्रधानमन्त्री हुने बेला देशमा अमन चैन त म हुनै दिन्न भन्ने प्रण गर्नुभएको छ, कसम खानु भएको छ। तपाईँलाई माया लाग्दैन नेपालका दाजुभाइ दिदीबहिनीको? नेपालको माया लाग्दैन? लेखाइको अर्थ के हो? अनि मधेसको कुरालाई लिएर पानी छुन नदिने ह्यान त्यान के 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 लेख्नु भएको थियो, मधेसको बारेमा तपाईँ किन बोल्नु पर्यो? त्यसै पनि अहिले हुलदङ्गा भइरहेको बेला मधेसीलाई जोडेर ह्यान त्यान यो आवश्यक छैन। तपाईँ एउटा सांसद हो आफ्नो क्षेत्रको, त्यही क्षेत्रको विकासको निम्ति आफ्नो काम देखाउनुहोस्, मन जितेर आउनुहोस्। लडाउने, जुदाउने, भणाउने, डबल अर्थ लाग्ने, रिस राग राख्ने, एउटा समर्थक र अर्को समर्थक जुदाउने, यस्ता खालका स्ट्याटस चाहिएको होइन। बालेन कतिको सफल छन् तपाईँबाट एटलिस्ट सिक्न पर्ने अवस्था अझै पनि छैन होला। बरु तपाईँले केही बालेनबाट सिक्ने हो कि, भाइबाट केही सिक्ने हो कि तपाईँले छुट्टै प्रान्त खोल्न पाएदेखि हालिमुहाली गरेर त्यहाँको राजा प्रधानमन्त्री हुन पाउनेछ भनेर पूर्व कब्जा गर्न खोज्दै हुनुहुन्छ र? होइन भने तपाईँका खालका यो खालका अराजक शैलीका स्ट्याटस किन लेख्नुहुन्छ तपाईँले? तपाईँले लेख्न चाहेको चाहिँ के हो? सल्लाहकार नराख, मेरो मार्गनिर्देशनमा हिँडिस् भने सफल हुन्छस्। सफल तपाईँले विगतमा कसरी बालेनको खुट्टा तान्नु भएको छ हामी देख्दैनौँ, अहिले बुझ्दैछौँ। तपाईँको उद्देश्य असफल बनाउने रहेछ। यदि तपाईँले भनेको माने सफल बनाउने, नत्र तपाईँ कुनै पनि हदसम्म गएर असफल बनाउनुहुन्छ होइन? गर्नुहोस्, किनभने तपाईँले जति विरोध गर्नुहुन्छ बालेनलाई त्यति प्रेम गर्ने मान्छे बढ्छन् र तपाईँलाई घृणा गर्ने मान्छे। तर याद गर्नुहोस्, सबभन्दा पहिला हामी नेपाल हो, नेपाली अनि हाम्रो नेपाल, यो कुरा चाहिँ नबिर्सिनु। तपाईँको व्यक्तिगत स्वार्थ, इगो, इबीले गर्दाखेरि यो देशमा भएका जनतामा झगडा चाहिँ नहोस्। वीरेन्द्र जैरूको कुरा पचाउन नसकेर हर्क साम्पाङले हिजो जुन विष वमन गरेका थिए वीरेन्द्र जैरूलाई, त्यसको फेरि वीरेन्द्र जैरूले एन्सर दिइसक्नु भएको छ। भन्दै हुनुहुन्छ तपाईँलाई कसैले किनेर खटाएको मिडिया भन्दै हुनुहुन्छ। त्यसो भने तपाईँका बारेमा बोल्ने मिडियालाई तपाईँले कति चाहिँ धेरै पैसा दिनुभएको छ? तपाईँका समर्थक र तपाईँको विषयमा बोल्नेहरूलाई तपाईँले कति पैसा दिएर खटाउनु भएको छ? र भ्युज र पैसाको लागि भन्नुहुन्छ भने तपाईँले कति कमाउनु भयो सरकारको नाम बेचेर? कति राम्रो एन्सर छ नि। त्यति मात्र होइन, हिजो विभिन्न व्यक्तिहरूले बिचरा रवि लामिछानेलाई अँध्यारो कालकोठरीमा राख्ने एउटा पत्र पत्रिका पढ्ने व्यवस्था गरिदिए हुन्थ्यो, झ्यालहरू खुल्ला हुने व्यवस्था गरिदिए भनेर आवाज उठाउँदा वीरेन्द्र जैरूले रवि लामिछानेको विरुद्ध गएर हिजोका दिनमा अन्य कैदीबन्दीका लागि यो आवाज कुनै पनि नेताबाट किन आएन? किन रवि र अन्य कैदीबन्दी फरक हुन्? रविको लागि यस्तो बोल्नेहरूले हिजो चुइक्क अन्य कैदीबन्दीको अधिकारको लागि किन बोलेनन् भनेर आवाज उठाउँदाखेरि यही हर्केले हाँसेको इमोजी राखेर आफ्नो आधिकारिक वालबाट पोस्ट गरेको थियो, किनभने त्यो वीरेन्द्र जैरूको रवि लामिछाने विरुद्धको प्रोग्राम थियो। भनेपछि यो मान्छे कतिसम्मको घटिया हो। हिजो आफैले अर्काको खण्डन गरेको पोस्टलाई हाँसेर आफ्नो वालमा चाहिँ सो गर्छ भने आज उसको बारेमा भनेको सत्य कुरा पचाउन नसकेर यसका साइबर स्याल खटाएर विरोध गर्न लाउने, यसका समर्थकहरू मुख आए जति बोल्ने, यिनीहरूको हैसियत छ वीरेन्द्र जैरूको इन्टरभ्यूमा गएर बोल्न सक्ने हैसियत हुन पर्यो नि। भनेका ठिकै हो, बोल्ने मन नहुँदा नहुँदै पनि अहिले टिप्पणी गर्न पर्यो। टिप्पणी गर्नको लायकको व्यक्ति पनि होइन, बेस्ट भनेका हुन्। म जति ठुलो कोही छैन भन्छन्, हो त। ढुङ्गै बोकेर मात्र देश बनाउँछु भन्छन्, हो त। होइन भने यो कुरा चाहिँ तैँले गलत भन न। मै मात्रै हुन्, मेरो पार्टीको मै हुँ सेना, मेरै निर्णय हुन्छ, मैले जे बोल्छु त्यही नै अन्तिम डिसिजन हो, म यो किमजन अनुशासन समितिको नि म यो भने हो कि होइन? हो नि। दादागिरी शैलीमा नीति नियम नमानिकन बाइक चलाउँदै हिँड्ने सरकारलाई दोष लाउने हो नि। आएपछि सरकारको खण्डन गर्ने मान्छेले चाहिँ तपाईँ चाहिँ कतिमा बिकेर सरकारको खण्डन गर्नुभयो, आज तपाईँको खण्डन गर्दा त पैसामा बिकेको होस् भन्ने मान्छेले हो त। स्पष्ट पत्रकारहरू अध्ययन गरेर आएका हुन्छन्, तपाईँ जस्तो गोबर दिमाग भएर आएका होइनन् कि। गोबर दिमाग भएकोले त्यति सोच्ने क्षमता छैन हर्क साम्पाङ तपाईँमा। तपाईँको दिमागमा भनेको सुँगुरको गु भरिएको छ। पत्रकार त्यो वीरेन्द्र जैरूसँग इन्टरभ्यू लिन त त्यही खालको क्षमता हुनुपर्छ। तपाईँलाई इन्टरभ्यूमा किन ल्याउँछ थाहा? यो मान्छेले फटा बोल्छ, उटपट्याङ बोल्छ, हँसाउँछ, यसको कारणले गर्दा अनि दुईतिरका समर्थक बीच झगडा हुन्छ, अनि त्यस कारणले अलिकति भ्युज बढ्छ भन्ने उद्देश्य मात्र हो। तपाईँसँग केही छ, तपाईँसँग केही कुरा सिकौँला लिम्ला, तपाईँका बात तपाईँका विचार भिजन सुनौँला भन्ने यहाँ कसैलाई इन्ट्रेस्ट छैन। ल जनमत सङ्ग्रह गरेर सोध्नुहोस्, मेरो भिजन र मेरो बात को कोलाई मनपर्छ, तपाईँ 99% तपाईँले गाली खानुहुन्छ। आफ्नो हैसियत बिर्सिएर पत्रकारलाई गाली गर्ने, पहिला आफ्नो हैसियतमा बस्न सिक्नुहोस्। हिजो मैले सरकारलाई कुन कुन ठाउँमा खण्डन गरेँ, हुँदै नभएको कुरा कति ठाउँ आरोप लगाएँ भन्ने हो त। सुनसरीमा भएको घटनामा चुइक्क बोल्न नसक्ने अनि आज खुसबु ओलीले नि एक शब्द उठाइ छैन। मैले कहिले हर्क साम्पाङलाई तपाईँको एरियामा त्यस्तो हुँदा किन आवाज उठाउनु भएन त्यो सुन्न मन छ है। संसदबाट कहिले बोल्छन् त्यो पनि हेरौँला है। हो, त्यसैले आफ्नो हैसियतमा बस्ने पत्रकार वीरेन्द्र जैरूलाई सलाम छ।
केपी ओली र रमेश लेखकलाई पक्राउ गरेकोमा प्रधानमन्त्री र गृहमन्त्रीले माफी माग्नुपर्छ अरे। बोलेको कसले भन्दाखेरि शङ्कर पोखरेलले, जो बेला बेला त्यो भात नखाइकन केपीले कति बेर गु झार्छ भनेर केपीका चाकैमा मुख राखेर बस्न खोज्छन् नि बेला बेला, होइन? के गर्नु, पछाडि मात्रै राख्छन् कि अगाडि पनि राख्छन्, यिनीहरू जानु न, होइन? शङ्कर पोखरेल, मेरो कुरा सुन, तिमीलाई म केही नभनिकन जवाब दिन्छु ल। अस्ति चुनावमा नतिजा आयो नि, हो त्यो पनि माफी नै मागेको हामीले। तिमी किन प्रधानमन्त्री र गृहमन्त्रीले माफी माग्नुपर्छ भन्छौ? हामी सबैले माफी मागेको, विदेशमा छरिएर रहेका नेपालीहरू, नेपालमा भएका नेपालीहरू सबैले चरणमा तिमीहरूका खुट्टामा शिर राखेर माफी मागेर हामीले जानेनौँ है, हामीबाट गलत भयो नेताज्यू भनेर भोट दिएर रिजल्ट दिएको हो, नतिजा देखाइदिएको हो तिमीहरूलाई, त्यो माफी मागेको हो त। तिमीहरूले चाहिँ किन आजसम्म हाम्रो माफी नस्वीकारेको नि? हामीले त माफी माग्यौँ त, अब माफ दियाउ न हामीलाई, गल्ती गरिहाल्यौँ, एकचोटि भोट दिएर सरकारमा पुर्याएकै छ, अब फेरि अरू 5 वर्ष पर्ख न, फेरि भोट दिन्छौँ हामी त्यसरी नै, जसरी अहिले छ नि, अहिले यो सरकारमा कुन पार्टी छ नि त्यसरी नै भोट दिएर त्यसरी नै 50,000का मतले गाडेको अस्ति, 50 होइन अब आउनेमा त 70,000का मतले केपी ओलीलाई गाड्ने हो, त्यही उठ्यो भने तिमीलाई त उठ्नै नदिकन गाड्ने हो, तिमीहरूलाई तिमीहरूको नामो निशानै मेटाउने हो कि अब 5 वर्ष पछाडि चाहिँ, बुझ्यौ नि? हामी हो त्यसरी माफी माग्छौँ, तिमीहरूलाई चित्त बुझ्दैन, बुझ्नुपर्ने हो त। अनि कसरी तिमीहरूलाई जनताले चिनेनन् हौ? के भएछ हौ? सब जनताहरूले ब्लू लेभल पिएका थिए कि, तिनपाने रक्सी पिएका थिए कि, राम्रै भाती जाँडको त्यो भाती जाँडको छ्याङ खाइरहेथे कि, लोकल रौसी पिरहेथे कि, ताप्लेजुङको तुम्बा खाइरहेथे कि सिकुटीसँग, के पो गरे हो? हौ के पो भएछ हौ? लुङ्गा हो रे हो, माफी त मागेको हो त, अनि तिमीहरूलाई मन परेन त्यसरी माफी मागेको? ओहो, के साह्रो हो मान्छेहरू, तिमीहरूलाई कहिले धङधङ्गीले छोड्छ? तिमीहरूलाई यो हिजो घिचेको पैसा बानीको धङधङीले चाहिँ कहिले छोड्छ? अब हिजोसम्म घिचिराखेका मान्छे, सयर गरेर चोइन गरेर हिँडेका मान्छे छैन, आज ख्वात्त पारेर जनताहरूले तिमीहरूलाई कन्डो देखाइदिएको छ। के हेर्छौ तिमीहरूका मुखमा यति लामो लामो बामेले हाल्दैछ सबैले। कहिलेदेखिको सुकेको गु, 3 दिन 4 दिन भएको त्यो अड्किएको गु निकालेर तिमीहरूका मुखमा हालिदिएको छ सबैले। कति घिच्छौ योभन्दा बढी? यसरी नै माफी माग्छौँ फेरि पनि हुन्छ। प्रधानमन्त्री गृहमन्त्री र प्रधानमन्त्रीको मात्रै के कुरा गर्छ? हामी सबै माफी माग्छौँ। किन र? एमसिसी पास तिमीहरूले गरेको होइन? महाकाली सन्धि तिमीहरूले गरेको होइन? हिजो 76 जना मार्दाखेरि तिमीहरूका बाउहरू सरकारमा थिएनन्? 33 किलो सुन कसले घिचेको? भुटानी काण्डमा मान्छे कसले बेचेको? भ्रष्टाचार गर्न जति कसले गरेको? मासाला चुतिया, एकैचोटिमा दिएर तिमीहरू चुतियाहरूको दाँत झारिदिनु पर्ने, तिमीहरूलाई बिच सडकमा झुन्ड्याएर चाहिँ मार्नुपर्ने हो, बुझेकोस् नि? कुकुर भुक्नै नगर। यसरी नै माफी मागिन्छ। अब आउने 5 वर्ष पछाडि हेर्दै जा हामी कसरी माफी माग्छौँ भनेर। मासाला हत्यारा बल।